सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
नमस्कार, हामी चाबहिल चुचेपाटी बौद्ध जोरपाटी सडक खण्डमा छौँ। तपाईहरुले पछाडि देख्न सक्नुहुन्छ, जस्तो कि तपाईहरुले पछाडि देखिरहनु भएको छ जुन यो सडकको वर्षौंदेखिको यो हालत र विभिन्न सञ्चार माध्यममा आउँदै गर्दा तपाईहरुले पनि देख्नु भएको छ। विगतका केही वर्षदेखि जुन यहाँका स्थानीय यहाँका बासिन्दा यो ठाउँमा बसोबास गर्नेहरूले दुःख पाइरहेको हामीले देखिरहेका छौँ। जुन यो सडक खण्डमा विभिन्न सवारी साधनको दुर्घटनादेखि कष्ट काटिरहेको यो परिवेशले नै देखाएको छ। चाबहिल चुचेपाटी बौद्ध जोरपाटी सडक खण्डमा विभिन्न ठेकेदार कम्पनीले यो सडकलाई बनाउने जिम्मा लिए तापनि नगरेको देखिँदैन। यहाँका दुःख जुन यो पछाडि देखिरहेका छौँ यो दृश्यले नै तपाईहरुलाई बताउँछ। र केही समय अगाडि चाबहिल चुचेपाटी हायत गेटसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन भएको थियो। त्यो समयमा त्यो ठाउँमा जुन एक रातमै चिल्लो कालो पत्रै गरिएको थियो, त्यो सँगै त्यो चुचेपाटी जुन टुसालमा हायत गेटको क्षेत्रदेखि जोरपाटी सडक खण्डमा वर्षायाममा पानी हिलाम्य हुन्छ भने अनि गर्मी बेला यो ठाउँमा एकदम धुलाम्य भएर स्थानीयहरूले दुःख पाइरहेका देखाइरहेका छौँ, जुन तपाईँले अहिले पछाडिको दृश्य देख्न सक्नुहुन्छ। त्यो सँगै जुन यो हामीले यता पाल्नु साइड देखाइरहेका छौँ यो चाहिँ विश्वकै प्राकृतिक सम्पदामा पर्ने बौद्ध स्तूपा हो, जुन स्तूपामा पर्यटकहरूको आगमन हुन्छ। यसमा आउने पर्यटकहरू स्थानीयहरूले पाएको दुःख हामी तपाईँहरू समक्ष देखाइरहेका छौँ।
यस्तो भएर के अरे हिलो हिलो भएर जान्छ। प्रधानमन्त्री आयो है, यस्तो अचम्म लाग्यो कि अब कमसेकम अब सिधा बाटोबाट लग्यो कि अब जुन यो तलबाट पिच छ नि तलबाट यहाँ कमसेकम यहाँबाट लानुपर्ने नि, कमसेकम अब यहाँबाट गएपछि अर्को नेताले बाटो यस्तो रहेछ भने हुनुपर्ने नि।
किनभने विश्व सम्पदा सूची क्षेत्रमा परेको ठाउँ हो, त्यस्तो ठाउँलाई यस्तो हिलो हिलो अथवा धुवाँ धुलो राखिरहनु त सरकारको लागि लाजमर्दो कुरा हो। यो सरकारको चाहिँ एउटा भनौँ न नालायकपन चाहिँ दर्शेको छ यसमा। बाटोमा प्रायः अब सबै हिँड्नुहुन्छ, तर देखेर पनि अब नदेखेको जस्तो भन्न पनि अब कसरी भन्ने, अब हेरिरहनु भएको छ, हामीले पहल गरिरहेको छौँ भन्नेको अब हामी डेलिगेसन जाँदाखेरि अब कुरा गरेर चाहिँ हामीले चाहिँ यसको लागि तपाईँहरूभन्दा बढी हामी चिन्तित छौँ, हाम्रो यसले गर्दाखेरि हामीलाई ऊ भएछ भन्नु त भन्नुहुन्छ, तर भनेअनुसार चाहिँ काम भनौँ न एक पनि भएको छैन।
अब हेर्नुहोस्, यो सडकको अवस्था त अब तपाईँको यो चुचेपाटीदेखि चाहिँ नि साँखुसम्मको अवस्था भन्ने हो भने यो खेतमा हिँडे जस्तो छ होइन, यो सडकमा हिँडेको भन्नै मिल्दैन। अब यसलाई चाहिँ अब यो अब खै अब यो गर्नुपर्ने निकाय मौन भएर बस्या हो कि अब हामी चाहिँ नि एउटा काठमाडौँका जनता हौँ कि होइनौँ भनेर अब हामीले त्यो सोच्नुपर्ने अवस्था आइरहेको छ। त्यहाँ चुचेपाटीदेखि यता आउने बित्तिकै अब यो सम्बन्धित निकायले के गरिरहेछ त्यहाँ ध्यान पुगोस्। अब अर्को अवस्था भनेको तपाईँको यो म चाहिँ के भन्छु भने राज्यलाई हामीले कर तिरेका छौँ, हाम्रो करको सदुपयोग हुनु पर्यो, राज्यले हामीलाई चाहिँ नि न्याय दिनु पर्यो क्या। हाम्रो करको सदुपयोग हुँदा हुँदै पनि सदुपयोग गरेर हामीलाई न्याय दिनु पर्यो क्या। यी कुरामा चाहिँ हामीलाई राज्यले थोपर्न मिलेन कि हाम्रो कर चाहिँ जसरी नै उठाउने अनि हामीलाई सुविधा चाहिँ केही पनि छैन, भएन भनेर हामीलाई फोहोर पनि हामीलाई, हिलो पनि हामीलाई, के हामीसँग कर नलिनु होइन भनेदेखि करको चाहिँ सदुपयोग राज्यले गर्नु।
यो सडक खण्ड र तपाईँहरू जस्तो कि तपाईँ घर यहाँनिर यहाँको स्थानीय हुनुहुन्छ, तपाईँहरू दिन प्रतिदिन यही सडकमा यताउता गर्नुहुन्छ अनि धुलोमा चाहिँ एकदम धुलो हुन्छ, हिलोमा यस्तो हिलो अहिले नै हामीले देखाइरहेका छौँ, यस्तो हिलो छ। अनि यसमा सरकार या त यहाँको ठेकेदार कम्पनीलाई तपाईँहरूले ध्यान आकर्षण गराउन नसक्नु भएको हो?
अब निश्चित रूपमा यो काठमाडौँ उपत्यकाको सडक विस्तार आयोजना अन्तर्गत चाहिँ यो बौद्ध सडक परेको छ र अहिले यो के अरे टुसालदेखि जोरपाटी, जोरपाटी हुँदै साँखु र सुन्दरी जलसम्मको सडकको अवस्था यस्तै छ र अन्य जहाँ सडक विस्तारका आयोजनाहरू परिचालन भएको छ त्यो ठाउँको अवस्था पनि यही नै छ। निश्चित रूपमा यो आयोजनाहरू समयमा सम्पन्न नहुँदाखेरि आम जनताले एउटा दुःख भोगेको छ, यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। अब यद्यपि हामीले यो समयमा यो आयोजना कम्प्लिट नहुँदाखेरि हामी अभियन्ताहरूले चाहिँ यहाँका माननीयहरू, प्रदेशसभाका माननीय, प्रदेशसभाका माननीयसँग पनि भेट्यौँ। त्यसपछि काठमाडौँ यो सडक विस्तार आयोजनाका अफिस नयाँ बानेश्वरमा गएर चाहिँ त्यहाँको प्रमुखसँग पनि भेट्यौँ र हामीले के कुरा बुझ्यौँ भन्दाखेरि अब यो बौद्धमा अहिले पनि घर नभत्काइसकेको, यो 22 मिटर फराकिलो बनाउनु पर्ने र यो बौद्धको घर नभत्किसकेपछि ठेकदारले अब ढल हाल्नदेखि लिएर तारहरू सार्न पनि नसकिने र यसरी चाहिँ नि एकले अर्कालाई अवरुद्ध गरिराखेको, यता उपत्यका चाहिँ जुन प्राधिकरणले मुआब्जा दिनलाई बजेट नभएको, अनि त्यसपछि जनताले मुआब्जा नदिइकन घर नभत्काएको, घर नभत्काउने बित्तिकै चाहिँ सडक विस्तारका योजनाहरू चाहिँ अलपत्र परेको त्यो खालको कुरा हामीले बुझ्यौँ। यद्यपि अब यो घर नभत्काउन्जेलसम्म यो सडक यसै राख्ने हो त, यहाँ चाहिँ हजारौँ चाहिँ सयौँ अपाङ्गहरू चाहिँ उहाँ के अरे के यो जोरपाटीको नारायणटारमा त्यहाँ जान्छन्, हस्पिटलमा जान्छन् होइन, हड्डी भाँचेका मान्छेहरू यहाँ आउँछन्, यहाँ ज्येष्ठ नागरिक आउँछन्। सबभन्दा लज्जास्पद त यहाँ यो बौद्धनाथ क्षेत्र, यो विश्व सम्पदा सूचीमा भएको बौद्धनाथ क्षेत्रको दर्शनको लागि यहाँ हजारौँ पर्यटक आउँछन्। उनीहरूको लागि कति लज्जास्पद कुरा, यो राज्यको कति लज्जास्पद कुरा हो। त्यस कारणले यो कुरालाई मनन गरेर ज्येष्ठ नागरिकहरूको असुविधा, व्यापारीहरू यहाँ करोडौँ उपार्जन उनीहरूले कर तिर्छन्, हिउँ पऱ्यो के अरे पानी पऱ्यो भने चाहिँ हिलो के अरे घाम लागेर धुलो सहनुपर्छ, उनीहरूको यहाँ करोडौँको माल नोक्सान भएको छ। त्यस कारण यो सबै कुरालाई आत्मसात गरेर यो घर भत्काएको छैन भन्दैमा यो अभियान अथवा यो सुधार चाहिँ रोकिनुहुन्न भनेर हामीले कुरा गऱ्यौँ। र अहिले कसरी कुरा उठेको छ भन्दाखेरि सम्भव भयो भने जुन जसले घर भत्काएको छैन उनीहरूलाई चाहिँ मुआब्जा दिलाएर तत्काल घर भत्काएर सडक विस्तारलाई कम्प्लिट गर्ने यो पहिलो के अरे प्राथमिकता। यदि त्यो प्राविधिक रूपले त्यो फेरि ढिलासुस्ती हुन्छ भने अहिले उपलब्ध जति सडकको भाग छ त्यसलाई चाहिँ यो भदौ असोजभित्र पिच गर्ने भन्ने एउटा हाम्रो आन्तरिक सहमति भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि जो चुचेपाटीदेखि हयात गेटसम्म त्यहाँ रातारात त्यो सडकलाई पिच बनाइयो, त्यो सडक अहिले 2 महिनामै भत्तिसक्यो होइन। अब त्यो सँगसँगै यहाँ चाहिँ यो सडकलाई चाहिँ मुआब्जा अब यताउता सडकलाई चाहिँ बनाउनु भन्दा पनि पहिले भएकै चिजलाई राम्रो बनाउनु होइन र?
निश्चित रूपमा यहाँको जनता आक्रोश त्यही छ। एउटा भारतको प्रधानमन्त्री एक दिन आउँदाखेरि बिना टेन्डर, बिना कुनै चाहिँ कानुनी प्रक्रियालाई चाहिँ कुनै चाहिँ नजरअन्दाज गरेर रातारात चाहिँ यो पिच गर्ने सडक के अरे सरकारले आम नेपाली जनता हिँड्ने होइन, यहाँ अपाङ्गहरू हिँड्ने या गर्भवती महिलाहरू चाहिँ उपचारका लागि हिँड्ने यो सडक त्यो प्रक्रियाबाट किन चाहिँ पिच गर्न सकेन भन्ने चाहिँ आम जनताको गुनासो छ। त्यस कारणले यहाँ अब कानुनी प्रक्रियालाई पनि यो जटिलता ल्यायो भन्दाखेरि जनता चाहिँ आक्रोश कहाँ व्यक्त गर्छ? त्यसो भए त्यो प्रधानमन्त्रीको चाहिँ क्या भारतीय प्रधानमन्त्री आउँदा त्यो सबै कानुनी प्रक्रिया मिचेर कसरी पिच गर्यो भन्ने प्रश्न उठ्छ। निश्चित रूपमा जनताको यो आवाज जायज छ।
अनि तपाईँहरूले आवाज उठाउनु भएन त्यति बेला?
होइन, मैले भनिसकेँ नि त, हामीले उठायौँ। हामीले अब कतिसम्म भन्दाखेरि यहाँका आम नेपाली जनताको अथवा यहाँका चाहिँ पीडित जनताको चाहना के छ भने यो चाहिँ सडक नै जाम गरौँ। अब सडक जाम गर्दा पनि समस्या छ, स्कुले विद्यार्थीहरूलाई साह्रो पर्छन्, अब विदेशमा जान चाहिँ सिफारिस लिन आउने चाहिँ मानिसहरूलाई जाम, वडा अफिस पनि बन्द गर्ने पनि कुरा चल्यो। र यो सबै कुरालाई हामीले मध्यनजर राख्दाखेरि अहिलेको अवस्थामा के सम्भव छ त? सडक जाम गरेर दबाब त पुग्ला, तर सरकारबाट चाहिँ उत्तर के आउन सक्छ भन्दाखेरि सरकारबाट उत्तर अहिले पनि पिच हुँदैन। जतिसुकै सडक जाम गरोस् यो तुरुन्त पिच हुने सम्भावना हामीले देखाएका छैनौँ। यो असार साउन 2 महिना चाहिँ गिटी हालेर नै यो समतल बनाऊ, कमसेकम चाहिँ जनतालाई आवाजात गर्न सुविधा सम्पन्न बनाऊ र ठ्याक्कै 2 महिनापछि भदौ र असोजमा यदि पिच भएन भन्ने अवस्था आयो भने हामी त्यसको लागि हामीले राष्ट्रपतिमा गयौँ। राष्ट्रपतिकोमा हामी किन सडक बनाउनु भन्दाखेरि हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारी यही भूगोलबाट उहाँ चाहिँ पटक पटक चाहिँ विजय भएर चाहिँ नि उहाँ राष्ट्रपति बन्नुभयो होइन। त्यस कारण उहाँलाई यो भूगोलको चिन्ता छ र हामी अचम्म भयौँ कि हामी त्यहाँ जाँदाखेरि राष्ट्रपति यहाँ बौद्धमा आउन चाहने, उहाँ आउन चाहनुहुन्थ्यो यो बाटो हेर्नको लागि, तर सुरक्षा निकायलाई यो बाटो एकदम खतम छ, यहाँ आउनुहुन्न भनेर उहाँलाई यो बाटोमा कहिले आउन दिएका थिएन। त्यस कारण उहाँले के भन्नु भने तुरन्तै एउटा चाहिँ सार्वजनिक प्रोग्राम बनाउने, मलाई निम्तो गर्ने, म त्यो हिलो सडकमा म सारी उचालेर चाहिँ म त्यो बाटोको दशा जनताको बिचमा म पनि देखाउन चाहन्छु। र
अहिले पनि हेऱ्यौँ भने हामीलाई त्यहाँ पर यो बौद्ध गेटसम्म चाहिँ अलिकति त्यो पुरै नै त्यो गिटी हालेको देखिन्छ। यहाँबाट जोरपाटीको त्यो सडक खण्ड चाहिँ यसमा यो ठुल्ठुलो खाल्डा भए पनि हालेको देखिँदैन। अनि जस्तो तपाईँकै घरको अगाडि यहाँ हालेको देखिएन, जो यो खाल्डाहरू हामीले देखाइरहेका छौँ होइन, केही मात्रामा भन्दा पनि लगभग लगभग हालेकै जस्तो देखिँदैन।
अलिकति केही मात्रामा
अनि यसमा चाहिँ गिटी मात्रै हालेर कतिसम्म चल्ला त?
होइन, अब 2 महिना चाहिँ गिट्टीभन्दा अर्को विकल्प छैन। यो 2 महिना पिच गर्नु भनेको फेरि हाम्रै सम्पत्तिको चाहिँ नोक्सानी हुनु हो। यहाँ अहिले टुसालदेखि यहाँसम्म किन गरियो भन्दाखेरि यो भाग चाहिँ अहिले हामीले ढल हाल्ने परियोजनाभित्र छैन। तर उता के अरे यो जोरपाटीदेखि उता नारायणटार चाहिँ दाहिनेपट्टि ढल हाल्ने, बायाँपट्टि ढल हालिसक्यो, दाहिनेपट्टि ढल हाल्दैछ। त्यस कारण अहिले त्यहाँ गिटी हाल्दा फेरि त्यो ढल हाल्दाखेरि त्यो फेरि गिटी सबै पुरिने भएकोले यद्यपि हामीले उहाँलाई के भनेको छौँ भने कमसेकम ढलै हाल्दा पनि जुन अहिले चाहिँ गाडीहरू चाहिँ जान गाह्रो छ, उसको चाहिँ त्यत्रो महँगो गाडीको चक्का भाँचिएको छ, स्प्रिङ भाँचिएको छ, दुर्घटना भएको छ, कमसेकम त्यसलाई न्यूनीकरण गर्नका लागि त्यहाँ पनि गिटीको व्यवस्था हुनुपर्छ। र यो जुन पहिलो हिलो खालको चाहिँ गिटी ल्याएर जुन अहिले सडकको किनारामा जुन टाइपको हिलोहरू जम्मा भएको थियो हिलो सोरेर फाल्नुपर्छ भनेर हामीले ठेकदारलाई चाहिँ के ट्रक र एस्काभेटरलाई त्यो हिलो जति सोरेर ट्रकमा चाहिँ यहाँबाट अन्त्य फाल्ने काम भएको छ। र अहिले यहाँ भएको सुक्खा गिटी हो, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो किन यहाँ खाल्डो पर्छ भन्दाखेरि अब निरन्तर मलाई 48 घन्टा पानी पर्यो होइन। अब त्यो गिटीमा कुनै त्यस्तो खालको चाहिँ समात्ने एकअर्कामा समात्ने तागत पनि हुन्न। अब यहाँ झन् तपाईँको कति चक्के गाडी आउँछ भन्दाखेरि मैले इन्डियनको देखेको छु 14 चक्के गाडी आउँछ निर्माण सामग्री ल्याउँदाखेरि। त्यो गाडी एकचोटि यहाँ आउँदाखेरि त्यो गिटीहरू आफै फाटेर जाने यो प्राविधिक कुरा हो। त्यही कारण अहिले पानीलाई वर्षायामलाई मध्यनजर राख्दाखेरि हुन सक्ने भएको सुक्खा गिटी हालेर खाल्डो पुरेर मानिसलाई चाहिँ आवाजावत गर्न योग्य बनाउने हो। तर भदौदेखि चाहिँ हामीले यो सडक पिच गरेन भने यो सडकमा सुत्नेदेखि लिएर यो सडक पिच गराउनको लागि हामीले कस्तो खालको चाहिँ कदम उठाउनु पर्छ त्यो कुरामा हामी तलमाथि हुन दिन्न भन्ने कुरा चाहिँ आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिलेलाई चाहिँ यो गिटीले नै चित्त बुझाउनु पर्छ, किन अहिलेको विकल्प यसमा अहिले पिच गर्यो भने हाम्रै चाहिँ हामीले तिरेको राजस्वको नोक्सान हुन्छ। एउटा किन 1 किलोमिटर सडक चाहिँ पिच गर्नको लागि यहाँ चाहिँ करोडौँको चाहिँ के अरे त्यो भिटामिन भन्छ त्यो अलकतरा चाहिन्छ। अब यस्तो पानीमा अलकतरा लगायो भने यो चाहिँ फेरि भोलि नै उक्किन्छ। त्यही कारण चाहिँ यो सम्भव छैन भन्ने कुरामा चाहिँ म आम जनतालाई पनि म त्यो कुरा चाहिँ भन्न चाहन्छु। तमाम पीडित जनताहरूलाई म प्रथमत एउटा जनप्रतिनिधिको लागि क्षमा याचना गर्न चाहन्छु, किनकि यो राज्यको एउटा उदासीनताका कारण, राज्यको चाहिँ एउटा चाहिँ के भन्छ निकम्माको कारण तपाईँहरूले चाहिँ एउटा स्वतन्त्र आवाजावत गर्ने जुन सुविधाबाट तपाईँहरू वञ्चित हुनुभयो, त्यसको लागि आम मैले भने नि राज्य सत्ताको नै एउटा जनप्रतिनिधिको रूपमा पनि म तपाईँहरूसँग माफी माग्न चाहन्छु। यद्यपि अहिले तत्काल यो अवस्थालाई सुधार्नका लागि हाम्रो पहल कदमी नागरिक दबाव समूह गठन भएको छ। हाम्रो नेपाल के जापानका लागि हाम्रो नेपालका पूर्व राजदूत हाम्रो महामहिम गणेश योन्जनज्यूको संयोजकत्वमा एउटा सबै सङ्गठन भएको दबाव समूह गठन भएको छ। त्यसकै पहल कदमीमा यो गिटी हाल्ने काम अहिलेसम्म भएको छ। यदि त्यति पनि नभएको भए यहाँ मान्छे चाहिँ डुब्ने खाल्डो हुन्थ्यो, यो कुरा चाहिँ निर्विवाद छ। त्यही कारण हामीले त्यो गऱ्यौँ। अब यो 2 महिना यस्तै अवस्थामा यो सुधारलाई नै स्वीकार्नुहोस्। 2 महिनापछि यो के अरे जुन सडकहरू विस्तार भएको ठाउँमा यो टेलिफोन र बिजुलीको तार सार्ने अनि त्यहाँ 90 इन्चीको चाहिँ ढल हाल्ने कामहरू सम्पन्न गरिसकेपछि अनि भदौ र असोजभित्र चाहिँ पिचको प्रक्रिया थाल्नको लागि हामी त्यहाँ भदौ असोज पर्खेका छैनौँ। त्यो पिच प्रक्रियालाई के के आवश्यक छ कानुनी कुराहरू अहिलेदेखि नै हामी बारम्बार गएर सम्बन्धित जस्तै मन्त्री सहरी विकास मन्त्री हाम्रै पार्टीको हुनुहुन्छ, उहाँलाई पनि हामी यो जानकारी गराउँदैछौँ। त्यसको अलावा चाहिँ यो उपत्यका सडक विस्तार आयोगको चाहिँ अफिस नयाँ बानेश्वरका प्रमुखसँग हामीले 2-3 पटक भेट्छौँ र हामी भेटेर यो कुरो टुङ्गो लगाएपछि मात्र हामी तपाईँहरूको बिचमा आउँछ। यदि भदौ असोजभित्र यो सडक पिच भएन भने मैले भनेको छु, पहिलो त खाट लिएर यो सडकमा लमतन्न परेर सुत्नेमा मै नै हुनेछु। त्यसमा तपाईँले साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखायौँ यो सडक खण्डको बारेमा र आज हामीसँग आङ्काजी शेर्पा सरसँग हामीले कुराकानी गऱ्यौँ। त्यो सँगसँगै यहाँको अवस्थाको बारेमा जुन प्रक्रिया भइरहेको र अब यहाँको जुन ठेकेदार कम्पनीलाई पनि आफू ध्यानाकर्षण गराएको उहाँले बताउनु भएको छ। त्यो सँगसँगै यहाँका स्थानीयहरू पनि अब अपेक्षित छन् कि जुन 2 महिनापछि यो वर्षायाम सकिएपछि यहाँको सडक पक्कै पनि कालोपत्रै हुनेछ, यहाँको जुन टेलिफोन लाइन, यहाँको विद्युत पनि राम्रोसँग विस्तार हुनेछ भन्ने हामी पनि पूर्ण विश्वास लिन चाहन्छौँ। यो सँगसँगै यहाँबाट हामी बिदा हुन्छौँ। धन्यवाद।